Nepalnews.com. News from Nepal as it happens.
सहमतीय सरकार गठन र संविधान निर्माण लगायतका विषयमा छलफल गर्न बसेको प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सोमबार बिहान राजधानीको बबरमहल स्थित शान्ति सचिवालयमा बसेको बैठकमा तिनै दल आआफ्नो अडानमा रहेका कारण दलहरूबीच सहमति बन्न नसकेको हो। खिलराज रेग्मी नेतृत्वको सरकार गठनपछि निर्माण भएको प्रमुख दल सम्मिलित उच्च स्तरीय राजनैतिक संयन्त्रलाई निरन्तरता दिने वा नदिने भन्ने बारेमा दलहरूबीच एकमत हुन नसकेपछि सहमति हुन नसकेको हो। बैठकपछि नेताहरूले आआफ्ना अडानका कारण सहमति हुन नसकेको तर छलफललाई निरन्तरता दिन भने राजी भएका छन्। आजको बैठकमा नेपाली कांग्रेस र एमाले हिजो गैर राजनैतिक सरकार गठन भएका बेला निर्माण भएको संयन्त्रलाई अब जननिर्वाचित संस्था आइसकेका बेला निरन्तरता दिन नहुने पक्षमा देखिएका छन् भने एकीकृत नेकपा माओवादी निरन्तरता दिनुपर्ने पक्षमा देखिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले संयन्त्र निर्माण, निर्वाचन छानबिन आयोग गठन लगायतका विषयमा छलफल भएको तर कुनै सहमति हुन नसकेको बताउनुभयो।
होइन, यो पाँच छवटा कुराहरू चाहिँ सामनेमा आएका छन् होइन। अब त्यसमध्येमा चाहिँ नि अब चाहिँ संयन्त्रहरूको निर्माण गर्ने कुरा, स्थानीय निकायको निर्वाचनका कुरा, अब चाहिँ यो संसदमा संविधान सभामा गएर चाहिँ यो छानबिनको समितिहरू निर्माण गर्ने कुरा, यिनै कुराहरूमा चाहिँ नि अझ यो चाहिँ के भन्छ भने नि चाहिँ नि फिनिसिङ टच दिन बाँकी छ।
एमालेका नेता रघुजी पन्तले एमाले जननिर्वाचित संस्था आइसकेका बेला संयन्त्रलाई निरन्तरता दिन नहुने पक्षमा रहेको धारणा स्पष्ट राखेको बताउनुभयो।
त्यसको आवश्यकता नै छ कि छैन भन्ने कुरामा बहस भयो। हामीलाई के लाग्छ भन्दाखेरि एमालेको स्ट्यान्ड के रह्यो भन्दा संविधान सभा गठन भइसकेको अवस्थामा अब सबै राजनीतिक समस्याहरूको छिनोफानो गर्ने थलो चाहिँ संविधान सभालाई नै बनाउनुपर्छ। संविधान सभा नै एउटा जनताको सार्वभौम सत्ता सम्पन्न एउटा प्रतिनिधि निकाय हो। सबै राजनीतिक समस्याको समाधान त्यहीँ गएर खोज्नुपर्छ र कुनै एउटा त्यस्तो संयन्त्र बनाएर संविधान सभालाई नियन्त्रित गर्ने अथवा निर्देशित गर्ने अथवा संविधान सभाभन्दा बाहिर।
यता एकीकृत नेकपा माओवादीका नेता पोस्ट बहादुर बोगटीले कांग्रेस र एमाले ठोस रूपमा प्रस्तुत हुन नसकेका कारण सहमति हुन नसकेको बताउनुभयो।
अब होइन, मैले अघि भने त उहाँहरूले चाहिँ अमूर्त अमूर्त कुराहरू गर्नुहुन्छ, मूर्तमा ल्याउनुहुन्न। र अब विशेष गरेर यो संयन्त्र बनाएर राजनीतिक पार्टीहरूको बिचमा बाहिर र भित्रका पार्टीहरूलाई पनि समावेश गराएर लाने हिसाबले त्यहाँ एउटा मूर्त गरौँ न त भन्दाखेरिमा पनि उहाँहरूले चाहिँ त्यसलाई अमूर्त कुराहरू गर्नुहुन्छ सबै कुरामा। त्यस कारणले अब अलिक मूर्त र अब ठोस ढङ्गले छलफल गर्ने गरी।
आजको बैठकमा मुख्य गरी निर्वाचन धाँधलीबारे छानबिन आयोग बनाउनु पर्ने, उच्च स्तरीय राजनैतिक संयन्त्रको निरन्तरता, संविधान निर्माण गर्ने लगायतका विषयमा छलफल भएको थियो। समानुपातिक तर्फको उम्मेद्वारहरूको नामावली बुझाउन 2 दिन बाँकी रहेका बेला दलहरूबीच सहमति हुन नसकेका कारण राजनीतिले सहज बाटो लिन केही समय लाग्ने देखिएको छ। संविधान सभामा आशा गरिएको भन्दा विपरीत नतिजा आएपछि अप्रत्याशित हारपछि तेस्रो बनेको एकीकृत नेकपा माओवादीले निर्वाचनमा भएको धाँधलीको स्वतन्त्र छानबिन आयोग बनाए मात्रै समानुपातिक सभासदको सूची बजाउने शर्त राख्दै आएको छ। प्रमुख तीन दलको बैठक बिना निष्कर्ष टुङ्गिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.